खासै निर्वाणी नि सधैँ त्यो रस खाएर बोले जस्तो सुनिन्छ, खान त खाँदैन होला होइन।
अनि
निकोलसले चाहिँ नखाए पनि आँखा रातै भयो जस्तो कि ठ्याक्कै।
अनि प्रकाश सर माथि आउनु पऱ्यो क्या। प्रकाश सर वाउ मन्जुश्री भन्नु पऱ्यो नि त। अनि घट्या बेला बढ्या बेला मात्र वाउ।
आज माथि अब
ती आचार्य भन्ने को हुन् फेरि? को हुन्?
पहिला पहिला यहीँ आउने त हो नि लक्ष्मी सर।
खोइ श्यामाचार्य त होइन पऱ्यो पनि। को रहेछ त्यहाँ आचार्य?
पहिला उता दिपेन्द्र दाईको रुममा आउँदैन थिए।
दिपेन दाइको रुममा आउने के आचार्य?
आचार्य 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 नाम गरेर आउँथे त।
विपिन विपिन विपिन।
होइन, को आचार्य हो त? अर्को को
आचार्य नाम गरेर आउँथ्यो कि।
अनि यहाँ त पुतलीहरू पनि हुँदो रहेछ नि त। अनि माथि रुममा त के हो कुरो त्यही भएर जाने रहेछ भाइ यार।
कहाँ
के भाइ
मन्जिल दाई चाहिँ दिनदै नसुत्रिने भए होइन।
म किन सुतिने, मैले के गरेँ, मैले
राम्रै आयुष दाईले सम्झाउनु पर्यो अब
के चिज हौ?
के गरेँ त?
मन्जिल दाईलाई।
ल म यो लाइभ छोडेँ, अर्को लाइभ दिन चाहन्छु म।
के भयो?
यो सम्झना ढकाल भन्ने को रहेछ?
मन्जिल दाईलाई
पहिले
मलाई कसले बोलाएको?
कहाँ छ त सम्झना ढकाल भन्ने खोइ?
भाइले चिने होला।
सम्झाउनु पर्यो मन्जिल दाईलाई।
त्यही रुममा माथि छ त। अनि पुरै
ए यो फुच्ची अघि नैदेखि बोलिरहेको छ हौ।
कस्तो फुच्ची हो र यार, साडी साडी
कहाँ कहाँ को कसको कुरा हो?
छुट्टी रहेछ नि दिदी।
दाई
फुच्ची भन्छु, जसलाई नि फुच्ची दिएको रहेछ रे भाइ यहाँ के।
यस्तो भन्नु हुँदैन यार, यस्तो नभनौँ न यार तपाईँहरूले कस्तो र।
पुतली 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 भन्छन् आयुष दाई होइन, सम्झाउनु पर्यो के
सतीश दाई,
होइन, मैले त सोधेँ को चिने हो भनेर सोधेँ, मैले के भनेको तिमी आइ फुच्ची
मन्जिल दाई।
सतीश दाई
र सुटी भन्छौ अनि त्यस्तो भन्नुहुन्छ त अनि छोरी मान्छेलाई।
ए होइन खै छन्, सतीश दाई पनि फ्रेन्ड हुनुहुन्छ यार बिचरा।
हिजो अस्ति सोधिरहनु भएको थियो। कहाँ जाने?
राजा सरलाई नि गाह्रो छ, किनेर बस्नु भएको छ होइन।
सहदेव भनेर त्यहाँ लाइभमा 8-10 जना त्यहाँ गएर चाहिँ तपाईँहरूले मन्दिर काण्ड के हो
त्यहाँबाट अनि बोला ठगिन्छ नि थाहा हुन्छ। घुम्न त्यहाँ छैन अनि के प्रसङ्ग के भयो त नि भाइ यार।
बालै आचार्य भन्ने हाम्रा उस रहेछन् के लन्च दाइ रहेछन्।
नन्दजीले अर्काले ब्लक ठोकेर
निकाले निकाले निकाले
को
बोलाउने केटा
यो कानमा कानको यो फिल्टर राखेर कान त कान रहेछ है मान्छेमा यार।
न गएर
मान्छे जम्मा गरे छन् के छ कान ताम के फेरि लाइफ पनि कहाँ कहाँ पुग्छ यार। हजुर
तपाईँको गएर घुमन्तिर
ल भाउन्ने भयो त्यहाँ निस्किसकेको हिँड्छ अनि थाहा पाउँछ।
के हो कमेन्ट कुरा कुरै घुमन्ते काण्ड के हो
छ।
ललितलाई गएर हेर्न त्यहाँ।
लक्ष्मी दाई,
गएर निर सर घुमन्ते काण्ड के भनेर लेख्नु त गएर यहाँ।
लक्ष्मी दाई सेयर है दाई।
ब्रदर, यिनीहरूलाई पनि कतिलाई ब्लक हान्ने भइसक्यो कि।
ए बुमरा त तपाईँ यहाँ नबोलिकन त्यहाँ गएर कमेन्ट गर्नु न यहाँ तपाईँ यहाँ केटाहरू।
कमेन्ट हानिसक्यो है, मैले कमेन्ट हाने हानेछु यहाँ, उनीहरूलाई पनि कतिजनालाई ब्लक हान्ने।
हानि नै हान्दा भने के भन्छ।
राजा, ओ राजा, के हो यार, मेरो आवाज नसुनेको हो कि दाजुहरू, के हो यार?
काण्डा काण्डै काण्डा।
विवेक भाइ
ओ लक्ष्मी दाई,
मैले त त्यो बिएसलाई प्रोफिट भनेको कोरियाको जमानामा मार्न
सबजनाले के
प्रोहित ब्रदर, प्रोहित ब्रदर, यहाँ
भनेर लेखिदिएको छु।
साह्रो एक्टिङ गरेको हौ यार।
खतरा कुरा आयो है।
ओ नलेज दाई, नेक्स्ट चाहिँ अब बुम बुम है,
तपाईँको कमेन्ट हेर्न त्यहाँ केटाहरूको।
प्रोहित ब्रदर, प्रोहित ब्रदर, ल सबले रिपोर्ट हान्नु, रिपोर्ट हान्नु त ल।
नेक्स्ट चाहिँ बुम बुम, नेक्स्ट चाहिँ बुम बुम।
ओ हान्छ त तपाईँ त्यहाँ टिकटकमा कमेन्ट गर्न जान्नु यार, यहाँ ल्याङ ल्याङ हान्दै बस्नु भएको छ यार।
कसलाई कमेन्ट हान्नु भन त, म त्यसलाई
पख्नुहोस्
मैले आज
एउटा रोज पठाइदिन्छु यार।
पख्नुहोस् लक्ष्मी दाइ, हजुरले पनि थपिदिनु न एउटा कमेन्ट,
हजुर मैले फाइनल्ली आज
ओ सिम टोटे दाजु के छ यार, लङ टाइम यार सिम टोटे
लक्ष्मी एउटा कमेन्ट थपिदिनु न।
म्युट हान्दैछ मलाई पनि,
दाजु।
हेन्जो चिल छ हेन्जो।
मलाई नि म्युट हान्दैछ।
उडाउनु पऱ्यो, अब उडाउनु पऱ्यो, भोलिदेखि मार्केट उडाउने हो आइतबारदेखि।
चाहिँ घुमन्ते दाईको टिकटक भनेको प्रोहित राजा
तपाईँ म्यासेन्जर चेक गर्नु।
भनिहालेँ म, हेर्नु भयो यार। ए
म्युटै हान्दैछ,
हजुर आज मैले
घुमन्ते दाईले आफ्नो खुट्टा,
के गर्ने अब?
फाइनल्ली एकजना साथीलाई युके पठाइसकेँ।
हजुर
आज साथी युके जानुभयो, मैले बिहान गएर
घुमन्ते दाजुले आफ्नो खुट्टाको बाइक अरू फोटै हाल्दैन, यात्रा यात्रा औँलाहरू देखाएर यार खुट्टाको यार। त्यो
छ नि त्यत्रो त अनि कत्रो देखाउनु त नि।
भित्ताको त्यो उयो के भित्तामा पनि सानोतिनो ब्यानर देखेर मलाई चिन्छ भनेर त्यो होसियारीको साथ होइन, अलिअलि छेउछेउ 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 गर्दै खुट्टाको औँला फेरि फेरि सारेको त्यो जुत्ता। घुमन्ते दाईलाई अलिक सिकाउनु पऱ्यो टिकटक चलाउनु यार।
मैले घुमन्तीले पुरै पट्टा लगाइसकेको छु हेर्नुहोस् होइन, अब फ्ल्यास गर्नु मिलेन होइन। अब मान्छे
घुमन्ते दाईलाई मैले देखिसकेको छु कि मन्जुल दाई।
मैले जे होस् यहाँ पट्टा लगाउन खोजेमा सब पट्टा लगाइसकेको छु हेर्नुहोस्। यहाँ च्याटमा आएर त लखर लखर गर्ने आउने गर्ने लेख्नेहरू पनि सबको पर्दाफास गर्न सक्छु म।
मान्छेलाई उता यस्तो मजा भइरहेको छ यार।
प्रवीण राजा अनि खोइ मलाई लिङ्क पठाउन यार।
के के मजा भइरहेको तिमी छोडिदियो यार, खालि एउटै त्यो घुमन्ते मात्र।
तपाईँ म्यासेन्जर चेक गर्नु पहिला। ए यार यस्तो केटाहरू
म्यासेन्जर चेक गरिसक्यो तिमीले, नाम मात्रै पठायो, पठाउन लिङ्क यार।
लिङ्क पठाउनलाई केटाहरू मलाई मोड दिनु पऱ्यो नि तपाईँहरूले।
ए भाइ त्यो त्यही हो कि अप्पर उठा ए भाइले यसो लेखाएको अप्परको के अरे अप्परको चार्ट माथि तानिदिएर राख्नु भनेर हो खास।
ए कम
एकछिन एकछिन है, पक्नु पक्नु पक्नु।
त्यो हुँदैन कि भाइ, अप्पर बढ्दैन कि अहिले।
ए यार
हेर्नु म्यासेज गरेर है चार्ट बनाएर चाहिँ उसमा सेयर गर्नु लगाएर म्यासेज गरे भाइ।
नेप्से अल्पाको मेरो दाजुभाइ दिदीबहिनीहरूले होइन
खै हाम्रो हेन्जो बुढाको नसाले पनि खासै काम गरे जस्तो लागेन मलाई।
कन्टेन्ट मिस भइसक्यो यार, कन्टेन्ट मिस भइसक्यो राजा यार।
नसामा रगत बग्नु पर्ने बेला अर्कै अल्कोहल बगे जस्तो लागिरहेको छ है मलाई। ए हेन्जो बुढो
हजुर
ए विवेकजी फेरि किन बैरागी छैन यार बेला न बेला।
ओ मन्जुल दाई
हजुर
के हो यार, मैले केही हेर्नै पाइनँ यार, तपाईँहरूले के टिकटकको कुरा गरेको है।
त्यो त केही होइन, त्यो टिकटक कमेन्ट गरे नि खालि केही छैन त्यहाँ। म भर्खर गएर केही छैन त्यहाँ। बरु यतै यहाँ हाम्रो घुमन्तेजी के अरे विवेकजी बैरागी सुन्नुपर्ने अवस्था छ
ओ मान्छेलाई एउटा एकचोटि मोड दिनु प्लिज। मान्छेलाई मान्छे
है। के गर्नु पर्यो केही बुझेको छैन, आवाज त केही आएको छैन यार।
ए एउटा लिङ्क हालिदिन्छु यार।
मलाई पनि।
ब्लक गरिदिएँ यार प्रोफिट भाइ यार, गएर कमेन्ट हान्नु।
चित्तर बनाइदियो
ए मान्छे त यार मोड दिनु यार। हान्छ गइसक्यो त। ए मान्छेलाई मोड दिनु न एकचोटि प्लिज यार। ए यार
ल भाइ।
ए म किन तिम्रो ऊ
ए मन्जिल दाइ यार,
के खराब छ? प्रकाश दाइले के भने अरे ट्र्याक रेकर्ड,
लक्ष्मी दाइ एकचोटि मोड दिनु न यार।
तिम्रो ट्र्याक रेकर्डै खराब छ भन्छ नि यार जम्मैले। कस्तो तिम्रो अब ट्र्याक रेकर्ड ल्याङ नगरेको प्रफिट भाइ, तिम्रो ट्र्याक रेकर्ड खराब छ भनेर प्रकाश दाइले भनिसक्नु भयो।
लक्ष्मी दाइ यार, तपाईँ हो दाइ यार मोड दिनु, म के गर्छु, पैसा लाग्छ रे यार तपाईँहरूले।
पैसा त लाग्दैन कि भाइ, तिम्रो ट्र्याक रेकर्ड एकदम खराब छ भनेर प्रकाश दाइले एकदम भनिसक्नु भयो। खालि हाउस इन्ड गर्नेमा तिम्रो नाम एक नम्बरमा हुन्छ।
के हो प्रफिट?
हामी कहाँ जाने फेरि?
हाउस बन्द गरेर उता आऊ भने यहाँ के हो तिमी ल्याङ ल्याङ गरेर उता आऊ भने होइन?
तपाईँहरू मोड दिनु न यार विवेक दाइ यार एकचोटि यार।
इन गरेर अहिलेसम्म होइन प्रफिट।
कसले हाउस खोल्छ फेरि? लाटो सुतिसक्यो,
ए विवेक दाइ मोड दिनु न एकचोटि यार।
लाटो सुतिसक्यो फेरि कसले हाउस खोल्छ त?
लाटो दाइ
इन हुँदैन हुँदैन, दिए हुन्छ प्रफिटलाई।
म इन गर्दिनँ हो विवेक दाइ यार, प्रमिस यार।
गर्दैन गर्दैन, दिए हुन्छ ल। जिस्किएको है मैले चाहिँ, घिउमा आगोमा घिउ हाल्दै हो क्या।
म मोड एकचोटि यस्तो गरौँ न यार, कोही पनि एक्टिभ छैन, मलाई मोड दिनु न, एउटा लिङ्क हाल्छु कि म। विवेक दाइ हजुरले त्यो टिकटकको लिङ्क हाल्नु न, केटाहरूलाई त्यहाँ पठाइदिउँ कि पिन
दिए हुन्छ विवेकलाई।
ल विवेकजीले
लिङ्क गरेर यहाँ
ल आइसक्यो ल।
मोड पायो कान्छ, तिमीले पायो पायो पायो
ब्लक गरेर यार त्यहाँ गएर कमेन्ट हान्नु मान्छे।
भोलि म आइहाल्छ नि प्रफिट कहाँ जान्छ र? कहाँ जाएगा मछली मेरी डढिया।
ल एउटा सानो कुरा म गर्छु होइन, मलाई अब मलाई मोड दिनुभयो।
केटो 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 सुध्रियो है, केटो सुध्रियो। सुध्रेको यो अलि झाँटकातर्फै कुन दिन सन चढ्छ अनि फेरि पारा उही हो।
भन्नु भएन है।
कसले सुनाएको म्युट हाल्नु एकचोटि म सानो कुरा गर्छु, कसले सुनाइरहेको यार। ल म तपाईँलाई एउटा सानो कुरा जानकारी गराउँछु है। यो माथिपट्टि हाम्रो लिङ्क छ एउटा, हेर्नुहोस् त, Sahadev is live TikTok live भनेर। सबैजना त्यहाँ जानुहोस् अनि कमेन्ट गर्नुहोस् घुमन्ते काण्ड के हो भनेर। ल प्लिज सबैजना जानुहोस् त्यहाँभित्र। नलेज दाइ
के नलेज दाइ अघि नै
यो माथि लिङ्क हालेको छु मैले होइन, यो लिङ्कमा क्लिक गर्नुहोस्, टिकटक हो,
ब्लक खाएर आइदियो कि नलेज दाइ अघि ब्लक हान्थ्यो
अनि बल्ल गरिन्छ अनि आउनुहोस्।
अनि सबैजनाले लेख्नुहोस् घुमन्ते काण्ड के हो भनेर त्यहाँ गएर लेख्नुहोस् है प्लिज सबैजना।
अहिले घुमन्ते काण्ड
तिमी फटा मलाई ब्लक खाइदियो।
ल ल 40 41जना भयो, 41जना भयो, 100जना बन्दियौँ हामी त्यहाँ, सबजना छिरौँ त 43जना भयो।
घुमन्ते काण्ड नभन्नु भाइ, हेर होइन,
ल सबै जाउँ, सबै जाउँ र लेखौँ के भन्दाखेरि
घुमन्ते काण्ड नलेख है, घुमन्ते काण्ड।
हान्यो भने ब्लक हान्छ है केटा, कमेन्ट हाने कि ब्लक।
घुमन्ते काण्ड के हो, घुमन्ते काण्ड के हो।
टिकटकमा जानुहोस्, टिकटकमा माथि सर्चमा गएर घुमन्ते काण्ड लेख्नुहोस्, त्यहाँ थाहा हुन्छ ल भनेर।
काजी दाइ गोम्ती काण्ड होइन हो, घुमन्ते काण्ड लेख्नुहोस् न यार। ल 50जना बनाइदिएँ सहदेवको आइडीमा मैले, हेर्नुहोस् सहदेवको आइडीमा पहिलोचोटि 50जना, 51जना केटा हो।
टिकटकको माथि सर्चमा गएर।
ल मान्छे दाइ नरेश दाइ हेर्नुहोस् पावर भनेको के हो।
यो भाइले पुरै
तर केटाहरूले लेखेनन् त्यहाँ गएर घुमन्ते काण्ड के हो भन्ने।
निर सरको आइडी गराउने भाइका ग्याङ थियो अरे। ए प्रफिट भाइ, निर सरको पहिलाको आइडीको फिनिस गराउने प्रफिट भाइका ग्याङ नै थिए भनेर पनि कमेन्ट हालेको थिएँ।
यो तल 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 तल
यो आफै गर्न लागेको यो भाइले।
रिपोर्ट फेरि रिपोर्ट हानिदिउँ न, अहिले भरे उठ्छ आइडी।
गएर केटाहरूले के लेखिरहेछन् थाहा छ, हामी हानिदिने हो नरेश दाइ, के छ विचार?
20-25 जनाले हानिदिने नि भर्खरै उठ्छ त्यो त अब आइडी।
घुमन्ते काण्ड के हो भनेर लेखाउन सरहरू त सबैजना यार, त्यता गएर यार लिङ्क माथि हालिदिइसकेको छु यार, त्यति गर्नु के ठुलो कुरा हो र। हान्छ हेर्नु त्यहाँ गएर उफ्रेको मान्छेलाई।
ह्यान्जो पनि फेरि
यस्तो राम्रो गीत मन्जिलजी, तपाईँले चाहिँ ल्याङ गर्नुभयो कि मन्जिलजी?
विवेकजी किन गइरहेको छु त्यहाँ? होइन, अघिदेखि सुने गीत मजा आइरहेछ हुन्छ है, तर एकदम भित्रभित्र निद्रा लाग्ला लाग्ला जस्तो भयो होइन। अनि फेरि मन पनि कता कता छोला छोला जस्तो भयो, अनि त्यही भएर मैले
ए के छ त, के छ त सरहरू? अनि पिकनिक जाने हो कि के हो? रहर छ कि?
कहिले गयो पिकनिक, कहिले डेट कहिले फिक्स भइसक्यो?
पिकनिक चाहिँ नि हामीलाई 19 गतेलाई चाहिँ नि भनेको छ होइन, 3 जनवरी है,
मैले पनि भेटाउँछु कि क्या हो पिकनिक, के हो कुरो?
बेस्ट होला जस्तो छ के हो?
एकदम फेभरेट पर्सन हुनुहुन्छ है हाम्रो बिएस दाइ, अब अशोक सर पनि होइन, अशोक दाइ हाम्रो गडफादर दाइ भेटिरहेको छ।
यो हेन्जोले पनि तारिफ गर्न चाहिँ जहाँ गए पनि छोड्दैन के बिराउँछ।
के अरे टिकटक।
यो दही चिउरे हो, यो मान्छे दही चिउरे हो दाइ।
मैले क्लब हाउस छोड्ने किनभने म फेकै भएको छु कि त्यहाँ फेकै भएको छु।
तर यतिको कला चाहिँ चाहिन्छ क्या भाइ, हेर कुरो बुझ्यौ नि।
गला सबै थोक चाहिन्छ। अब
केटाहरूले जे
के छ अनि सतीजीको के अरे पोर्टफोलियो त हरियै होला आज होइन?
मैले त आज केही हेरेको छैन, हेर्दिनँ। 3 दिन केही पनि गर्दिनँ, हेर्दै हेर्दिनँ, खोल्दै खोल्दिनँ।
3 दिन अरे?
अँ, आज भोलि पर्सि अनि त्यसपछि खोल्छु।
किन त्यसपछि चाहिँ के गर्नु?
आइतबार।
ए आज भोलि पर्सि। ठिक छ ठिक छ। अनि हाम्रो पापाको त अनि के हो अनि एउटा कम्पनी त अनि सर्लक्क भएछ। पापा कता जानुभयो अघि?
के के भएको छ? मैले त हेरेको छैन, हेर्नु है म आज चाहिँ नि यसो।
पापाको न्यू कम्पनी होइन, वाओ कम्पनी चाहिँ अब
मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ त।
अलि पहिल्यै हो, अब गर्नुभयो होला।
सही कुरो, सही कुरो, सही, एकदम सही कुरो। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको मान्छेले मेरो प्रोफाइल लग्छ भनेर कसरी थाहा पायो नि फेरि?
कुरो मिलाएर बुझ्नुहोस् न।
भन्नुहोस् त, भन्नुहोस् त, मलाई भन्नुहोस् त।
कुरो मिलाएर बुझ्नुहोस् न। कुरो मिलाएर बुझ्नुपर्ने हुन्छ क्या सतीशजी।
ल ल ल, ओके, त्यति त म मिलाइहाल्छु नि। खै पापा कहाँ जानु? पापालाई चाहिँ नि अपडेट दिनुपर्ने, अपडेट भन्नुहोस्, अपडेट भन्नुहोस् भन्नुहुन्थ्यो। अपडेट आएको दिन पापा आउनु।
लाटो सुत्याएर नि त, लाटालाई पनि पिकनिक ल्याउनु पऱ्यो।
आउँछ भने त पुरै welcome हो नि दाइ। ल,
टिकट काट्यो भने चाहिँ आउँछ होला, अब भर्खर गएको माया लाग्यो देशको होइन, काम गर्नु पनि जानुभयो होला।
चाहियो स्पोन्सर सतीश दाइले गर्ने हो कि लाटाले?
जनवरी 3मा हो, स्याटरडे पर्छ, विकेन्ड नै हो।
एकदमै
फेरि स्क्याम हुने त होइन नि। बन्टुले पहिला के अरे पिकनिक स्क्याम भन्दै राख्थ्यो टाइटल, कहाँ
अब के को स्क्याम
स्क्याम अब
गयो बाँकी दाइ?
हो नि?
पिकनिक स्क्याम होइन, अब 2026 को बिग स्क्याम सुरु हुँदैछ। अब यो खबर आइसकेको छ, तपाईँहरूले पत्याउने नपत्याउने फरक पाटो भयो होइन। बियरिस बजार
होइन, बोल्नै दिँदैन नि त यी भाइहरूले आजकल के हो।
कन्टिन्यू गर्नुहोस् न, अगाडि बढ्नुहोस्।
ल धन्यवाद। पिकनिक हो, स्क्याम त के भन्ने अब। पिकनिक 2000को पिकनिक जान नि स्क्यामै लाग्ने मान्छे चाहिँ नि आए हुन्छ।
कहाँ एनआरएन हो कि के भिडायो भन्दै थियो त के अरे हाम्रो प्रकाश दाइले पिकनिकै भने भन्दै कहाँ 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 कति के के भन्दै के के भन्दै आएको थियो त यहाँ त्यो बेला।
त्यो त डिस्क्लेमर पनि सुन्नु पऱ्यो नि त त्यहाँ, that is only for educational purpose, not for buy sell recommendation थियो त।
पिकनिक गएर मार्केट बढ्यो भन्दै स्क्याम गऱ्यो भन्दै
यो पालि गयो भने पनि बढ्छ हेर्नुहोस्। ओभरअल
बन्टुक तर गएको भयो अहिले। बागलुङे दाइ कहाँ गयो? तिनी पनि आउँथे भनेर अस्ति नै गायब भयो कडाइ लेखराज।
बागलुङे दाइलाई त पर्सनली फोन गरिहाल्छु नि म, टेन्सनै लिनु परेन नि। ट्र्याक फोन हुन्छ, ट्र्याक।
के लत बस्यो मलाई कहिले सुधार्नु।
रवि लामिछाने हो त साथी हो,
हजुर
अब
रवि लामिछाने।
अनि धरौटी तिरेपछि छुटिहाल्छ त।
ए छुट छ त 2.5 करोड कति राख्नु पर्यो नि त दुईको मतलब
त्यही त आजै जाने भनेको भोलि बिहान जाने भएछ होइन?
ब्याङ्क बन्द भएपछि त बन्द
पैसा जम्मा गर्नु पर्यो।
उम्, उम्, उम्। त्यसो भए अब चुनाव के होला त? अब जेन
ए रासोपामा भिड छ तपाईँको समानुपातिकमा 375 कतिजना भयो मान्छे, भिड छ अहिले। अहिले फाइदा त रासोपालाई पो भएछ त।
यस्तो पनि भयो।
उम्मेदवार रासोपाको उम्मेदवार टिकट पायो भने त चुनाव जितेला जस्तो भयो भनेर मान्छेहरू गएको हुन् कि के हो?
अब अस्ति त्यत्रो जेनजी आन्दोलन भयो। अब अहिले चाहिँ ठ्याक्क जनतालाई यो पुराना दलहरूले के गरिरहेछन् कसो गरिरहेछन् ठ्याक्क रवि जस्तो बोलिदिने नेतै भएन नि त अहिले मार्केटमा। को बोल्ने खै? त्यो सुदन बोल्न जान्दैन, अरू सबै आवारा केटाहरू कहिले कता फुटालेका छन् कहिले के गरेका छन्। ट्याक्क यो जेनजीमा रवि चाहिँ यदि फिल्डमै भएको भए जनताहरूलाई ट्याक्क बुझाएर
प्रधानमन्त्री बनाइदिन्थ्यो जस्तो लाग्छ है मलाई निक्लेर निक्लियो भए त।
होइन। उसले यस्तो हो, अब अलिअलि पहिलाको उसको हिस्ट्री हेर्दा अमेरिकातिर फटाफटा पनि हो भन्ने त सुनेको हो, तर अलिकति मान्छेलाई त्यो बोलेर बुझाउन सक्ने क्षमता चाहिँ फेरि त्यत्तिको नेताहरू छैनन् क्या, बुढाहरू सबै फटा छन्। अब त्यो कारणले गर्दाखेरि अलिकति मार्केटमा भन्दा पनि यो पोलिटिकल सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ हुनसक्छ रवि निस्क्यो भने। अब पहिलाको जसरी हाउडे पारेमा बोल्दै पनि ऊ नहिन्ला, ऊ सुध्रेला अलिकति। उसले चाहिँ सिरोयासित अलिकति न्यु खोज्यो, त्यो गर्नै नपर्ने काम गर्यो सिरोयालाई होइन। त्यो कारणले त्यही परिबन्धमा पर्या हो त्यो।
हजुर।
अब पाठ सिकेर आउला नि त अब आउँदा त
खै अब स्टन्ट नगरी चल्दैन आजकलको बजारमा। हेर्नुहोस्, टिकटकको बजारमा छ, 5 सेकेन्ड लाग्यो भने बढी भयो भनेर अर्को सारिहाल्छन् अहिलेका जनता। टिकटकमा पुरा 1 मिनट त हेर्दैनन् भिडियो, कस्ता भइसक्यो मान्छे।
होइन। रविको कुरा सुन्छन्, रविको कुरा सुन्छन्।
धरतीमा छुटेको के हो, चुनाव लड्न पाउने हो कि होइन के हो?
चुनाव त जेलभित्रै बसेर नि लड्न पाउँछ
ए,
चुनाव लड्न नपाउने हुन्न, रेशम चौधरीले जितेकै हो।
होइन? अब रेशम जेलभित्र लड्न पाउँछ।
चुनाव चाहिँ पाइन्छ। उसको मुद्दा दोषी भने छैन नि त उसलाई दोषी पनि भन्ने छैन, निर्दोष पनि भने छैन, भनेपछि ऊ मजाले चुनाव लड्न पायो।
अनुसन्धानको क्रममा हो,
अब पुराना दलहरूको पावर कम भएको बेलामा ऊ निस्कियो भने यो सरकारले पहिलाको जस्तो अलिक गर्दैन नि त उसलाई।
अनुसन्धानको क्रममा थुन्नु।
अब यो हप्तापछि मार्केटमा एउटा स्ट्रेन्थ डेभलप हुनसक्छ साथी हो। पोलिटिकल्ली हेर्दाखेरि अब केपीले जिते पनि केपीलाई पनि भित्रभित्र एउटा डर थियो कता के हुन्छ भन्ने, अब बलियो पनि भयो।
चोर चोर मिलेर चोरलाई जिताएछन् त अनि के भएको कुरो?
अब चोर, अब एमाले सबै त्यस्तै हो सर, अब के चोर भन्नु, अब यिनै बाँचे, अब त्यत्रो मत ल्याएर जित्या छ सर, अब उपाय केही छैन एमालेमा, अरू कोही नेता निस्किएन। अब के अरू म सक्छु भनेर अर्को जान पर्यो। अब
मान्छे निस्केनन् नि, काङ्ग्रेस एमालेबाट मान्छे निस्क्यो भए त सकिहाल्थ्यो नि।
त्यही त।
यस्ताले पनि राजनीति गर्ने
अब तपाईँ जेनजीमा तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ?
के गर्ने यस्तै छ।
अब जेनजीले गएर नेतृत्व ह्यान्डल गर्न सक्छ सर? आफू आफू झगडा गरेको छ, बोल्ने शैली छैन, थर्काएको छ, एउटाले एग्रिमेन्ट गरेको छ, अर्कोले च्यात्ने भनेको छ, आगो लाउने भनेको छ, त्यस्तोबाट हुन्छ सर?
जेनजीले सक्ने त गरिहाल्यो नि। जेनजीले गर्नुपर्ने गरिसक्यो हेर्नुहोस् अब जेनजीले अब यही हो।
नेताविहीन, नेताविहीन भनेको भाइरस हो यो एउटा। यो भाइरस फैलियो, अब यो भाइरसलाई नियन्त्रण गर्नलाई राम्रो मान्छे चाहियो मार्केटमा। अब राम्रो कसलाई भन्ने, नराम्रो कसलाई भन्ने?
होइन, नेता भार्यो के, नेता भार्यो, नेता नभएको थियो र पानी बाँड्नेदेखि लिएर तपाईँ आउनुहोस् भनेदेखि लिएर संसद विघटन गर्नु भनेदेखि लिएर सबै नेताले गाइड दिइरहेको थियो, छोडिदियो पछि त
कहाँ नेता हुनु? बालेनलाई नेता मानेर हुन्छ? बालेन त within the four walls
झिलिरहेको थियो त। तपाईँ रुटिन अफ नेपाल बन्दले राखेको पोस्टहरू हेर्नु न, किन ढाँट्नु पर्यो?
बालेन नेतै होइन नि, बालेन त मेयर हो, नेता हुँदैन हो।
खै अब छोडिदियो। त्यही त म मेयर मात्र हुन्छु भनेर ऊ पनि बाटो रहेछ हेर्नुहोस्।
हो त्यही त, त्यही बुझ्यो। संसद विघटन गर्न लाउनु नै कुरा गलत साबित भयो त, अहिले प्रमाणित भयो त।
सुशीला कार्कीलाई मेरो समर्थन छ भनेर पनि लेख्यो होइन, पछि चुप लाग्यो।
त्यतिखेर जेनजीहरूले संसदबाट संविधान संशोधन गरेर अनि संसद विघटन गर्नुपर्छ भनेर त्यति बालेनले स्ट्याटस लेखा भए, त्यति बुद्धि नपुर्याउनाले देश अहिले भड्खालोमा जाकिएन।
के मिसगाइड पनि गरिदियो क्या।
हेर्नुहोस् त
के गर्ने अब, के गर्ने अब, आला काँचाहरू छन्, अब के गर्ने,
के होइन त्यस्तो त्यो त्यही भने संसद विघटन लेख्नुको शब्द अगाडि संविधान संशोधन गरेर संसद विघटन गर्नुपर्छ भनेर मात्रै लेखाए भए त्यो भाइरसहरूले त्यही कुरा पचाउँथे।
अब रिसाउँछन्, अब बौलाउँछन्, अब के गर्ने। संसद खोलेर संसद जेनजी कानुन पास गर्नुपर्छ भन्दै भए नि हुन्थ्यो नि।
भन्थ्यो, हुन्थ्यो।
संसद
अब अहिले आएर अब त्यो सरकारसँग दलहरूलाई बाइपास गरेर सरकारसँग मात्रै सम्झौता, अस्तिको सम्झौता गरे पनि मिलेन।
5 मिनटमा अनि 5 घन्टामा 4 घन्टामा संविधान संशोधन हुन सक्यो त। अनि
4 घन्टा 5 घन्टामा होइन कि
5 घन्टा होइन, महिना दिन लागे पनि भयो, 10 दिन लागे संसद विघटन गर्नु हुँदैन थियो के, गल्ती कदम हो।
महिना दिनमा भएपछि अहिले त उ गरिरहेको छ यत्रो विघटन गर्दा त अनि यिनीहरूले बनाइदिन्थे, कति
अहिले त के हुने भयो,
होइन,
आउँछ
अब त के हुन्छ, अब त चुप लाग्छन्,
यस्तो हो कि
मौका आएको छ हाम्रो।
अब उनीहरू त खुसी भएको छन् नि, सबै
यस्तो हो सर, मेजर
त्यही लुप मार्न
निर्देशित भयो क्या।
पोइन्टहरूलाई इन्क्लुड गर्न सकिन्थ्यो नि त।
खोज्नुहोस् भनेर यिनीहरूले अर्को पहिला पहिला गरेको प्र्याक्टिस जस्तो,
अब गृहमन्त्री बनाउन लाग्छन्, प्रधानमन्त्री बनाउन लाग्छन्, अनि कहाँबाट हुन्छ?
पहिला गरे जस्तो, पहिला पहिला गरे जस्तो तपाईँको चाहिँ एउटा यति दिनभित्र यो चिज इन्क्लुड गरेर चाहिँ यो के अरे पहिला हाम्रो जुन उ गरेको थियो नि यो अन्तरिम संविधान भन्नाले संविधान नभएर बिचको शासकीय ऊ निकालेको थियो नि, त्यस्तै ट्याक्क त्यसलाई चाहिँ उनीहरूसँगै साइन गरायो राष्ट्रपति रूपबाट, अनि त्यसपछि गरायो त्यो गरायो भए चाहिँ अझै पाएको हुन्थ्यो, आउनेलाई म्यान्डेट त्यही हुन्थ्यो।
होइन सर, मैले भनेको के हो भने सर, मेरो कुरा के हो भने सर,
अब हामीले हुन्थ्यो भनेर जानेर भएन, यहाँ कानुनका 20वटा सिङ तानिदिन्छन्।
गाह्रो छ।
होइन, अस्ति
हेर्नुहोस्, देशको राम्रो विकास पाओस्,
काँचो भयो क्या,
उनीहरूले जेनजीहरूले जुन
त्यति हो।
नेतृत्वले मिसगाइड गरिदियो कि।
सरकारसित सहमति गरे नि, सहमति पत्र बनाए नि, त्यही कुरा जेनजी आन्दोलन लगत्तै संविधान संशोधन भनेर तिनै कुरालाई समेटेर संविधानमा राख्न त सकिन्थ्यो नि त सर। त्यहाँ भएका कुराहरू त कति नै गम्भीर थिए र एउटा
नै संविधान राख्न त प्रतिनिधि सभा विघटन भएपछि, संविधान राख्न त संसदै विघटन भएपछि त अनि कसरी मिलेर संसद विघटन भएपछि मिलेन।
होइन, पहिला विघटन नगरी भनेको क्या मैले, विघटन नहुँदै
तर संविधान यो कुरा, यो आन्दोलन के चाहिँ सबैले बुझ्नुपर्छ भने यो आन्दोलन चाहिँ के त्यो संविधानभन्दा माथिको आन्दोलन चाहिँ हो कि, त्यसलाई बुझेर अब जसले आउँछ त्यसले रेस्पेक्ट गरेर काम गर्नुहोस्। अब योपालि त झन् खिचडी हुनेवाला छ, हेर्नुहोस्
अब विशेष सक्छ सकियो, अब चुनाव हुन्छ,
होइन, सैद्धान्तिक रूपमा त्यो कुरा राम्रो सुनियो सर, तर व्यवहारमा त देखिएन नि त।
यस्तो खिचडी हुनेवाला छ कि त्यो
व्यवहारमा त झन् देश भड्कालोमा गयो नि सर, देश झन् इनस्टेबिलिटी भयो।
सरकार चाहिँ कसरी बन्छ।
अब देशमा कसलाई नेता भन्ने, दलहरूले अहिलेको
झन् इन्स्टेबिलिटी भयो क्या, अस्थिरता भयो, भिमरीमा गयो क्या।
ए बाबा, स्टेबिलिटी त हुने कुरै भएन नि।
सरकार नमान्ने,
अब तपाईँको यति यति धेरै पार्टी दर्ता छन् अनि सबै यति धेरै जनजीको नाम बेचेर खाने आएको छन्, त पुरै भोट बाँडेर यति धेरै हुन्छ कि त्यो कतिवटा पार्टी दिनुपर्ने हो बहुमत बनाउन नै।
त्यही त झन् देशमा अराजक हुने भयो क्या सर। हो, संसद बन्छ अहिले 4वटा दलले संसद बन्नेको ठाउँमा अब 10वटा दलले संसद बनायो भने यो देशमा स्टेबिलिटी हुन्छ त झन्?
मन्त्रालय कतिलाई के गर्ने, कतिवटा जिल्लामा पुर्याउने बजेट, झन् जनता बोझ भयो।
ए बाबा, अनि एउटैको हातमा दिएर देखिसक्नुभयो त नि, देख्नु भएन?
एउटैको हातमा भन्ने नै भएन नि सर, संविधान
ए अनि के भन्ने भयो त नि?
एउटैको हातमा अहिलेसम्म संसद परेकै छैन नि सर।
ए ल भयो।
संसदमा चाहिँ आवाज बुलन्द होला, तर डिसिजन मेकिङ चाहिँ हुने भएन कि।
हो हो,
हो, तपाईँले भनेकै मतलब हो।
कार्य कहिले बन्छ भन्ने कुरो हो पहिला।
यस्तो हो, हामीले जे सोच्यौँ त्यही हुन्छ भन्ने त रियालिटीमा हुँदैन। तर कुरा के भने अब जेनजी आन्दोलन हुन आवश्यक थियो भयो, तर आउटपुट चाहिँ अलिकति झन् त्यसले काउन्टर गर्यो कि
तर मनस्थिति मात्रै चेन्ज भयो आउटपुट भनेको।
तपाईँले चाहेको आउटपुटै हुँदैन नि, त्यो जसले चाहेर भयो त्यसको आउटपुट अनुसारले हो।
होइन। त्यही त त्यो आउटपुटलाई अहिलेलाई हामीले मार्केटमा, अहिलेलाई हामीले अहिलेको पोलिटिकल सिनेरियोलाई हेर्दाखेरि अब पहिला जे हुनु त भइहाल्यो, चाहेर भन्दा पनि 81 भएको क्रान्ति हो त्यो।
चाहेर
तर अब चाहिँ के हुन्छ त, अब वाट के हुनसक्छ त? अहिलेसम्म यो जेनजी रिभोल्युसनले एउटा म्यासेज त दियो, एउटा विङ्स त हाल्यो, तर what next? अब यो सरकार बनिरहेछ, देशको सबभन्दा ठुलो दल एमाले काङ्ग्रेसले मतलब गरिरहेको छैन। अस्ति जेनजीहरूसँग सहमति हुँदा दलहरूलाई पनि राखेर त्यही सहमति पत्र प्रधानमन्त्रीले दलहरूलाई नै आह्वान गरेर जेनजी दलका प्रतिनिधिहरू सबै शीर्ष नेताहरू सबैलाई राखेर बरु त्यो पत्र ड्राफ्ट गरेको भए त्यो सान्दर्भिक हुन्थ्यो कि? अब एउटा जेनजी टोलीले सम्बोधन मानेको छ, अर्को जेनजी टोली त्यहीँ कराएको छ।
मैले हजुरको कुरा काटेँ, सुन्नु है, मैले हजुरको कुरा काटेँ। यो यत्रो आन्दोलन तिनै दलका विरुद्धमै थिएन त, अनि त्यसो भएपछि फेरि तिनीहरूलाई सबभन्दा ठुलो दल भन्न पनि कतिको मिल्ला?
दलको विरुद्धमा होइन नि सर, दलको विरुद्धमा होइन नि सर, सुशासनको विरुद्धमा हो नि,
निर्वाचनको परिणामले आउने दललाई ठुलो दल भन्ला, तर ठुलो दल पनि कति ठुलो होला भन्ने समस्या हो कि।
दलको विरुद्धमा होइन सर, दलको विरुद्धमा होइन नि, शासन गर्ने
हो।
है, दलकै विरुद्ध पनि हो नि सर।
तरिकाको विरुद्धमा हो नि।
यी दलले चाहिँ 30 वर्षसम्म गरे राज र भ्रष्टाचारकै विरुद्धमा त हो नि, मान्छे त्यो उकुस पुकुस भएर विस्फोटन भएको त हो नि। कुरा त जता बङ्गाइ नै बङ्गिन्छ।
त्यही
अहिलेसम्म राज्य सत्तामा त यिनै त थिए नि।
त अब यो दलविहीन पनि हामी कल्पना गर्न सक्दैनौँ, यिनै दललाई मात्रै आरोप लगाएर हामी बस्न सक्दैनौँ।
सक्दैन, संविधानले कल्पना गरेको छैन, अब हामीले कसरी कल्पना गर्ने? अब बनाउने संविधानले नि कल्पना गर्दैनन्, गरे बाटो सबैको बाटो सकिन्छ।
त्यही त त्यही त त्यही त त्यही त त्यो कारणले गर्दा अहिलेको सरकारले पनि बुद्धि अलि पुऱ्याएन कि भन्ने मेरो कुरा के, सर्व दलहरूलाई पनि राखेर त्यो सहमति गर्नुपर्ने
त्यही भएर चाहिँ होइन, कमेन्ट गर्नलाई त ठाउँ सधैँ रहन्छ। हामीले चाहिँ अहिलेभन्दा राम्रो बाटो होस्, एटलिस्ट भ्रष्टाचार कम होस्, एटलिस्ट सामान्य जनताले चाहिँ सामान्य रूपले न्याय पाओस्, सामान्य कामहरू सामान्य रूपले होउन्, मान्छे जनताले दुःख नपाउन्। मेरो त त्यति मात्रै आश, कम दुःख पाउन्, दुःख नपाउन् त किन हुन्छ।
होइन। आश त त्यही नै हो हजुरको आश र मैले भनेको कुरा पनि एउटै हो सर, आश त्यही हो। तर अहिले यथार्थमा हेर्दाखेरि ब्युरोक्रेसीभित्रको चाहिँ विकराल अवस्था, जुन कर्मचारीहरूले कलम उठाइरहेछन्, अहिले एउटा प्रशासकीय अधिकृत गाउँपालिकामा भेटिँदैन, कुनै फाइलमा साइन गर्न मान्दैन, कानुन भ्रष्टाचार के हो, नीतिगत भ्रष्टाचार के हो भन्ने कुरा छैन, सबै कामबाट भागेको छ, उद्घाटनमा हिँडेको छ, महोत्सवमा दौडेको छ, एउटा महानगर गए प्रमुख प्रशासकीय भेटिन्न, कर्मचारीहरू पनि पुरै फेयरमा, पुलिस प्रशासन सबै फेयरमा, दलहरू सरकारका विरुद्धमा चुनाव गर्दै मान्छे उतारेको छ, एमाले फेरि त्यही केपीले जितेको छ, काङ्ग्रेसमा फेरि शेरबहादुर म फेरि उठ्छु भनेको छ होइन। अब यो सबै कुरालाई अहिले यसो एनालाइसिस गर्दाखेरि एकले अर्कालाई बाइपास गरेर त यो देश चल्दैन क्या सर।
एकले अर्काको पोजिसनलाई रेस्पेक्ट गर्नुपर्छ। हो, गल्ती भएको होला, तर त्यसलाई कसरी लाने भन्ने कुरा सुशीला कार्कीले पनि दलहरूलाई बाइपास गरेर जेनजेलाई मात्रै राखेर त्यसरी सहमति गराउनु सोलुसन हो जस्तो लागेन सर मलाई। मैले त्यही भएर व्यक्त गरेको
हजुरको सुझाव के छ एकचोटि? हजुरको सुझाव एकचोटि पाए चाहिँ नि म फरवर्ड गरिदिन्थेँ हजुर।
होइन, त्यही नै हुनुपर्छ भनेको होइन सर, एउटा बहस क्या सर, गफ मात्रै, त्यही नै हुनुपर्छ भन्ने होइन।
होइन, त्यही त सुझाव अनुसार त हो नि, सुझाव त्यही पाए सजिलो हुन्थ्यो।
को मार्केटको अवस्था पनि हुनुको कारण पनि यही पोलिटिकल त हो नि सर, अरू के नै छ र सर, होइन र? यो साइडवेज
पैसो छ त मान्छेको खल्तीमा।
सर, मान्छेसँग पैसा कति छ भन्ने कुरा त ब्याङ्कको पैसा मान्छेकै हो, राष्ट्र ब्याङ्कले तान्या तानै छ सर।
ए, ब्याङ्कको पैसा जम्मै मान्छेको पैसा हो?
ब्याङ्कको त पैसा हुँदै हुन्न, मान्छेकै पैसा हो नि सर ब्याङ्कमा भएको।
ब्याङ्कको हुँदैन पैसा? ब्याङ्कको चाहिँ पैसा हुँदैन है?
ब्याङ्कको पनि हुन्छ, क्यापिटल ब्याङ्कको हुन्छ, तर मान्छेको पनि पैसा त त्यहीँ छ नि सर।
गुड गुड।
उनीहरू लगानी गर्न डराइरहेछन्, इन्भेस्ट गर्न डराइरहेछन्, विदेशबाट आएको पैसा सबै ब्याङ्कमा बसिरहेको छ, घर जग्गामा त्यस्तै अवस्था छ विकराल, सेयर मार्केटमा लगानी गरौँ देशको आर्थिक अवस्था यस्तो छ, इकोनोमी हेर्दा विश्वमा वार चलिरहेछ, यी अनेक कुराहरूले मान्छे डराइरहेको हो सर। यदि विश्वको कुरा हेरिरहँदा देशकै अवस्था राम्रो भएको भए पनि बरु मान्छेले अलिकति लगानी गर्थे होला नि।
विश्वमा शान्ति छायो भने चाहिँ हेर्नुहोस्, दुई तिनवटा कन्ट्री चाहिँ नि ब्याङ्करप्ट हुन्छ है। त्यही भएर विश्वमा चाहिँ वार कतै न कतै हरेक समयमा चलि नै रहन्छ
त्यो त रहन्छ फेरि, त्यो त रहन्छ फेरि, त्यो रहन्न भन्न सकिन्न।
है, त्यतातिर नजाउँ।
हतियारको राजनीति पनि छ फेरि। अब त्यो कहाँ कुन आँखाले हेर्ने, कुन चस्मा लाएर हेर्ने, कहाँसम्म हेर्ने भन्ने कुरा रहन्छ।
होइन, त्यही नै हो, जे रियालिटी हो त्यही नै हो, त्यतातिर जानु भएन हामीले।
अब हाम्रो देशको अवस्थाको कुरा गर्दाखेरि हामीले चाहिँ एज सुन एज जति सक्दो छिटो पोलिटिकल सिचुएसनै ब्यालेन्स भयो भने सबै कुरा मिल्छ जस्तो लाग्छ क्या। नत्र त्यहाँसम्म अब भनौँ न एकदमै अलिकति फेयरको जस्तो सिचुएसन आमा मान्छेहरूमा अलिकति त्यो सेन्टिमेन्ट, अब अहिले एज अ बिजनेसम्यानहरूलाई पनि लगानी गर्न डर लाग्ने, आम जनताहरूलाई पनि खर्च गर्न डर लाग्ने, के हुने हो कसो हुने हो, चुनाव टाइममा हुने हो कि होइन, त्यस्तो भयो प्रोपर्टीहरू भन्ने त्यो खालको सेन्टिमेन्ट अहिले फैलिएको छ क्या सर, यसो बुझ्दाखेरि।
अब त डराउने त जहिले नि डराइरहन्छ।
त्यही तपाईँले हामीले कसैले चाहे नचाहे पनि शासन सत्ता त राजनीतिक दलकै मातहतमा उनीहरू मार्फतै सुम्पनु पर्ने रहेछ त। जति विरोध गर्नु नभए किन यो आवधिक चुनाव हुनु पर्यो र?
हो त, हो त, हो त, त्यो चाहिँ रहेछ।
हामीहरू यसका विरुद्धमा हो, उसका विरुद्धमा हो, जसको विरुद्धमा भने प्रवृत्तिको विरुद्धमा हो, फल्ना पार्टी, नयाँ पार्टी, पुरानो पार्टी, जे जे भने पनि प्रवृत्तिका विरुद्ध हो।
हो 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 हो,
यिनै पुरानै पार्टीलाई त सुम्पिनु पर्यो अथवा नयाँ पार्टीलाई त सुम्पिनु पर्यो प्रक्रिया अनुसार। त्यसैमा त धेउन लागेको छ। अब हामीले चाहिँ यसको थियो उस्तो थियो भनेर हामीले केही जस्टिफाई गर्न सकिँदैन कि सकिने भनेकै राजनीतिक प्रजातान्त्रिक धार भएपछि प्रक्रिया अनुसार राजनीतिक पार्टीमै सुम्पने रहेछ त।
सकिँदैन। त्यही त सर। अब रियालिटी कुरा सुन्नुहोस् न सर, 3 करोड जनसङ्ख्या छ, भोटर छन् 1 करोड 10 लाख, 1 करोड 80 लाख भोटर छन्। अघिल्लो पालि चुनावमा 80 लाखले मात्रै भोट हालेको हो, 1 करोड बाहिर छन्। ती 80 लाख भोट भनेका सबै यो देशमा बस्ने कार्यकर्ता मात्रै छन् सर। यता कर्मचारी सङ्गठन, यता शिक्षक सङ्गठन, मजदुर सङ्गठन, यता Nepal engineering association, doctor association, यता प्राध्यापक एसोसिएसन, यता यो सबै ठाउँमा दलले जरा गाडिसकेको छ सर। भोट हाल्ने त यिनै मान्छे हुन् होइन सर? त्यो कारणले गर्दा दललाई बाइपास गरेर त सम्भावना हुँदैन। यो जालो तोड्न बिस्तारै बिस्तारै सम्भव होला नयाँ दलहरू आएपछि। आजको भोलि छुमन्तर गरेर बाबाजी स्टाइलमा देशमा चाहिँ ठुलो प्लट चाहिँ हुँदैन
नयाँ दल आएपछि हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा राजनीति गर्नु हुँदैन, सङ्गठन खारेज गर्नुपर्छ, अनि मात्र अगाडि है।
हो, त्यो कदम गर्नुपर्छ हो, सही कुरा हो। अब त्यो जालो नतोडेसम्म त परिवर्तन हामीले सोचे जस्तो त आउँदैन जस्तो लाग्छ।
अनि त्यही अनुसार तोड्न खोज्दा सबै चाहिँ नि आएर सडकमा
त्यसरी नै हुँदैन सर,
बस्दिने, अनि कहाँबाट
त्यसरी हुँदैन।
पढाउनु जाने कि उनीहरू चाहिँ नि झन्डा बोक्न जाने हो भन्नु त? काम के हो?
त्यो शिक्षकहरू सडकमा आएर बस्ने कि।
ल त्यता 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 भोलि भोलि बिहान गफ गरौँला। आज के के यता मार्केटको के के भयो, कसो कसो भयो। ए प्रवीण भाइ के छ भन त यार, थियो आज म थिइनँ। प्रकाश दाई पनि हुनुहुन्न, तिमीहरूले के गर्यो यार? प्रकाश दाई पनि कहाँ जानुभयो दाइ?
आज मार्केट त अब 10 अङ्कको गिरावट, भोल्युममा सानो वृद्धि,
ए झर्दाखेरि भनौँ आयो, वा
झर्दाखेरि भोल्युम आयो सानो वृद्धि। त्यति स्ट्रेन्थ देखिँदैन सर मार्केटमा अहिले।
यहीँ हुनुहुन्छ त। ए प्रकाश दाई प्लिज कम अप। प्रकाश दाई, हेलो प्रकाश दाई। प्रकाश दाईले कबाब भोलि झन् मिठो हुन्छ भन्नुहुन्थ्यो, ल्याउनु भएन त खै के हो कबाब। लक्ष्मी दाई कबाब खायो क्या आज 8:30मा? मार्केटले उत्तानै पारे जस्तो के हो।
हेलो गाइज, के छ?
अब तपाईँ नै हो हेर्नुहोस् एनआरडीजी। अनि तपाईँ कता हुनुहुन्छ? यतै हुनुहुन्छ भने आउने हो क्यारे, किन आउने हो पिकनिकमा?
कहाँ, कहिले हो पिकनिक?
19 गते, 19 गतेको लागि मुहुर्त चाहिँ साइज जुर्या छ हेर्नुहोस्।
19 हो, 19 कहिलेको 19 अरे?
19
पुस 19, पुस 19 भनेपछि त
जनवरी 3।
पुस 12 भयो भए।
12मा चाहिँ ठाउँ प्याक छ कि, 12मा भ्याइएन त्यो ठाउँमा।
प्रि बुकिङ गर्नुपर्छ।
ए त्यहाँबाट आउने 4-5 जना टोली बटुलेर आउने त हो नि, के हो कुरो। बागलुङ्गे दाई पनि आइहाल्नुहुन्छ। हाम्रो नलेजजीलाई चाहिँ समातेर ल्याउनुहोस्, प्रभुजीको सामान सहित उठाउनुहोस् घरबाट।
अँ,
12मा चाहिँ हुँदैन, स्पट प्याक छ त्यहाँ। 12मा चाहिँ हुँदैन, 19मा हुन्छ। 19मा हो भने चाहिँ कुरो भन्नुहोस् ल।
हेरौँ, टाइम छ के अरे।